नमस्कार, म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ उस्ती। यदि तपाईँ धनु राशि हुनुहुन्छ या तपाईँका अन्य परिवारका कोही सदस्य धनु राशि हुनुहुन्छ भने विशेष गरी यो भिडियो तपाईँको लागि हो। सन् 2025 धनु राशि भएका व्यक्तिहरूको लागि मिश्रित फल दिने वर्ष रहनेछ। वर्षको सुरुवाती केही चुनौतीपूर्ण भए पनि मध्यम र अन्तिम समय एकदमै उत्साहजनक रहनेछ। यो राशिफलमा, वार्षिक राशिफलमा स्वास्थ्य, करियर, प्रेम जीवन, आर्थिक अवस्था र पारिवारिक सम्बन्धहरूको विस्तृत रूपमा विश्लेषण गरिएको छ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सर्वप्रथम धनु राशि भएका व्यक्तिहरूको सन् 2025 करियर र व्यावसायिक जीवन के कस्तो रहनेछ भन्ने विषयमा चर्चा गरेँ। सुरुवाती महिना जनवरीदेखि मार्चसम्म गुरु छैटौँ भावमा विराजमान हुने हुँदा तपाईँको करियरमा केही चुनौतीहरू देखिन्छन्। तपाईँको कार्यक्षेत्रमा प्रतिस्पर्धा बढ्नेछ र शत्रुहरूले तपाईँलाई कमजोर पार्न प्रयास गर्नेछन्। व्यवसायमा घाटाको सम्भावना रहेको छ। विशेष गरी पार्टनरसिप व्यवसाय गर्नेहरू सावधान हुनु एकदमै आवश्यक छ। कहीँ नयाँ लगानी गर्दै हुनुहुन्छ भने गहिरो अनुसन्धान गरेर अगाडि बढ्नुहोला। अब मध्य र अन्तिम समय मार्चदेखि डिसेम्बरसम्म तपाईँको लागि केही सुधार भएर आउनेछ, अर्थात् शनि चतुर्थ भावमा प्रवेश गर्दा परिस्थितिहरू सकारात्मक बन्ने देखिन्छ। नयाँ अवसरहरू प्राप्त हुनेछ। विशेष गरी टेक्नोलोजी, पर्यटन र फुड सेक्टरमा कार्यरत व्यक्तिहरूको ठुलो लाभ मिल्ने देखिन्छ। सरकारी जागिरवालाहरूका लागि पनि सरुवा र प्रमोसनको सम्भावनाको योग रहेको छ। जो विद्यार्थीहरू करियरमा नयाँ सुरुवात गर्न चाहँदै हुनुहुन्छ भने तपाईँहरूका लागि मार्चपछि सुनौलो अवसर प्राप्त हुनेछ। अक्टोबर र डिसेम्बरको समयमा विदेश यात्राका लागि एकदमै अनुकूल देखिन्छ। आर्थिक स्थिति, वर्षको सुरुवाती जनवरीदेखि मार्चसम्मको समय अस्थिरता रहन सक्छ। अनावश्यक खर्चहरूले बजेटमा समस्या ल्याउने देखिन्छ। कुनै ठुलो आर्थिक निर्णय गर्नुपर्नेमा विशेषज्ञसँग सल्लाह लिएर अगाडि बढ्नु उचित देखिन्छ। तर मध्य र अन्त्य समयमा अर्थात् मार्चदेखि डिसेम्बरको बिचमा गुरु अष्टम भावमा प्रवेश गरेपछि आर्थिक पक्ष तपाईँको सुदृढ भएर आउनेछ। नयाँ आयका स्रोतहरू खुल्नेछन्। विशेष गरी व्यापारिक यात्रा र विदेशका कामहरूबाट लाभ मिल्ने देखिन्छ। सम्पत्ति खरिद वा जग्गा व्यवसायका लागि यो वर्ष एकदमै शुभ रहनेछ। व्यापारमा नवीनतम प्रविधि अपनाउनु लाभदायक देखिन्छ। अब धनु राशिका लागि 2025मा स्वास्थ्यको अवस्था कस्तो रहनेछ? सुरुवाती जनवरीदेखि मार्चसम्मको अवस्थामा स्वास्थ्यमा उतार चढाव आउने सम्भावना देखिन्छ। पुराना रोगहरू पुनः देखा पर्न सक्छन्। मानसिक तनाव र कामको दबावले स्वास्थ्यमा नकारात्मक असर पर्न सक्दछ। देवगुरु बृहस्पतिको शुभ दृष्टिले गर्दा स्वास्थ्यमा सुधार आउने देखिन्छ। नियमित योग, ध्यान र पौष्टिक आहारले तपाईँलाई फिट र सन्तुलित राख्नको लागि एकदमै मद्दत पुर्याउनेछ। बुढापाका वृद्ध व्यक्तिहरूका लागि कम्मर वा जोर्नीको दुखाइबाट बच्न ध्यान दिनुपर्ने देखिन्छ। महिलाहरूले आहारमा विशेष गरी ध्यान दिन आवश्यक छ। 2025 धनु राशिका लागि प्रेम र वैवाहिक जीवन कस्तो रहनेछ? सुरुवाती जनवरीदेखि मार्चसम्मको समय लभ लाइफमा केही असमझदारी र मनमुटाव हुन सक्छ। सम्बन्धलाई सुधार गर्न संवादमा ध्यान दिनुहोस्। मध्य र अन्तिम समय अर्थात् मार्चदेखि डिसेम्बरसम्मको समय नयाँ सम्बन्धको सुरुवातको एकदमै सम्भावना रहेको छ। विवाहित दम्पतिहरूका लागि यो समय सम्बन्धमा नयाँपन ल्याउन अर्थात् सुदृढ हुनलाई अझ मद्दत मिल्ने देखिन्छ। परिवारको साथमा धार्मिक यात्रा वा छुट्टी मनाउने योजना बन्न सक्छन्। सन्तान प्राप्तिका लागि यो समय शुभ रहेको छ। पारिवारिक जीवन र सामाजिक सम्बन्ध, सुरुवाती जनवरीदेखि मार्चसम्मको समय पारिवारिक सम्बन्धमा मनमुटाव देख्न सकिन्छ। घर परिवारबाट टाढा बस्नुपर्ने स्थिति आउन सक्छ। तर मध्य र अन्तिम अर्थात् मार्चदेखि डिसेम्बरसम्मको समय पारिवारिक सहकार्य र स्नेह बढ्दै जानेछ। नयाँ सम्पत्ति खरिद गर्दा परिवारका सदस्यहरूको समर्थन प्राप्त हुनेछ। सामाजिक सम्बन्धहरू मजबुत हुनेछन्। सन् 2025मा धनुराशिका जातकहरूले निम्न उपायहरू गर्दा एकदमै लाभ पाउनुहुनेछ। आदित्य हृदय स्तोत्रको पाठ दैनिक गर्नुहोस्। हरेक बिहिबार गुरु पूजा गर्नुहोस्। मातापिताको सेवा गर्नुहोस्। नियमित योग, ध्यान र सन्तुलित आहारलाई प्राथमिकता दिनुहोस्। सन् 2025 धनु राशि भएकाहरूलाई चुनौती र अवसरले भरिपूर्ण हुनेछ। तपाईँको मेहनत, धैर्य र सही रणनीतिले तपाईँलाई सफल बनाउनेछ। अब आउने समय हजुरहरू सबैको शुभ बितोस्। अर्को भिडियोसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।